Bye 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 bye. Nepali राष्ट्रिय अन्डर 19 चेलीहरूलाई साफको अन्डर 19बाट चाहिँ बाई बाई भन्नुपर्ने भयो। साथीहरू, यो सँगै भारत र बङ्गलादेशलाई पनि बधाई छ भन्नु पर्यो, किनभने यी दुवै टिमले अब फाइनल खेल जनवरी 7 तारिक खेल्दैछ भने नेपाल यो पटक पनि समूह चरणबाटै बाहिरिएको छ, त्यो पनि लज्जास्पद हारसँगै। दर्शकवृन्द, साफ महिला च्याम्पियनसिपको आज समूह चरणकै अन्तिम खेल नेपालले बङ्गलादेशको सामना गरेको थियो भने त्यस्तै भुटानले भारतको। दर्शकवृन्द, नेपालले बङ्गलादेशसँग लज्जास्पद हार चाहिँ बेहोरेको छ। बङ्गलादेशसँगको 4-0 को हार बेहोर्दै अन्ततः नेपाल समूह चरणबाटै बाहिरिएको। नेपालले केवल एक खेल मात्रै जितेको थियो, त्यो हो भुटानसँग 2-1 ले जित निकालेको थियो भने भारतसँग र बङ्गलादेशसँग लगातार पराजित हुँदै अन्ततः समूह चरणबाटै बाहिरिएको छ दर्शकवृन्द। र यो सँगै भारत भने फाइनलमा प्रवेश गरेको छ आजको जितसँगै। आज भारतले एकतर्फी जित निकालेको भन्दा पनि फरक पर्दैन, भुटानलाई 8-0 को फराकिलो जित निकाल्दै अन्ततः भारत भने फाइनलमा प्रवेश गरेको छ, जसको कारणले गर्दा चाहिँ भारत र बङ्गलादेशले भने अब 7 तारिक यी दुवै टोलीले फाइनल खेल खेल्दैछ। दर्शकवृन्द, यसो भनिरहँदाखेरि चाहिँ अब के भन्छु भने अहिले सबैभन्दा शक्तिशाली राष्ट्र पावर हाउसकै रूपमा चाहिँ चिनिएको महिला फुटबलमा भने बङ्गलादेश नै रहेको छ। उमेर समूहको खेलाडीको कुरा होस् या सिनियर टिमको, अब साफमा दक्षिण एसियामा कुनै टोलीले पनि बङ्गलादेशलाई चाहिँ बिट गर्न नसक्ने नै अवस्था भइसकेको छ। यो हामी सबैले हेर्दै आएका हौँ, जसको कारण राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। जे होस्, बङ्गलादेशी महिला फुटबल टिम एकदमै अगाडि बढेको छ, यो एकदमै राम्रो कुरा पनि हो। दक्षिण एसियाबाट चाहिँ एउटा एएफसी एसियन कपमै पनि अब आफ्नो शानदार प्रस्तुत चाहिँ देखाउँछ भन्ने पनि हामी आशा गरौँ, किनभने हामी पनि दक्षिण एसियाकै हो। वेल दर्शकवृन्द, समग्रमा आजको पुरा जानकारीतिर लागौँ। दक्षिण एसियाली खेलकुद महासङ्घ साफ अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग खेलेको थियो। पोखराको रङ्गशालामा पहिलो पटक भएको फुटबलमा नेपाल र बङ्गलादेशको खेलमा नेपाल बङ्गलादेशसँग 4-0 पराजित भएको छ। दर्शकवृन्द, यतातिर कुरा गर्ने भने आज नै भारत र भुटान बीच पनि खेल भएको थियो। भारत र भुटानको खेल भएको थियो, जसमा कुरा गर्ने चाहिँ भारतले एकतर्फी जित निकाल्दै अन्ततः भुटानलाई पनि 8-0 पराजित गरेको छ। जसको कारणले दर्शकवृन्द, यो पल्ट कुरा गर्ने भने यो साफ अन्डर 19 च्याम्पियनसिप 4 टोलीले सहभागिता जनाएको थियो, जसमा कुरा गर्ने भने आयोजक नेपाल, त्यस्तै बङ्गलादेश, भारत र भुटान रहेको थियो। दर्शकवृन्द, भुटान भने आजको अन्तिम खेल खेल्नु अघि नै बाहिरिसकेको थियो भने आज नेपाल पनि समूह चरणबाटै बाहिरिएको छ, जसको कारणले गर्दा चाहिँ नेपालमै होस्ट गरिएको अब ट्रफी पनि अरू देशले नै उचाल्छ। दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ, यो पल्टको ट्रफी कुन चाहिँ टोलीले उचाल्ला? मेरो प्रिडिक्सन भने बङ्गलादेशले उचाल्छ भनेर म भन्छु। अब तपाईँहरूलाई यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।